हामीले समृद्धिको यात्रामा नवलपुर यो शीर्षकमा देवघाट र त्रिवेणीको आँगन, मौलाकालिकाको फेदी, नारायणीको किनार, यो गैंडाकोट नवलपुरबाट यहाँहरूलाई स्वागत छ। म प्रकाश गेवाली। दर्शकवृन्द, हामीले पर्यटन वर्ष 2020 को सन्दर्भमा यो अवसरमा देशका विभिन्न स्थानहरूबाट पर्यटन वर्ष र यसका गतिविधिसँग सम्बद्ध रहेका विभिन्न विषय, पाटो र पक्षका विषयमा बहस गरिराखेका छौँ। गैंडाकोट महोत्सव जारी रहेको यो अवसरमा हामीले समृद्धिको यात्रामा नवलपुर, कसरी यो नवलपुर अब समृद्धिको यात्रामा छ त भन्ने विषयमा गत 3 दिनदेखि हामीले यो बहस प्रारम्भ गरेका छौँ र आजको यो बहसमा सहभागी हुनका लागि हामीसँग 3 जना अतिथिहरू यो बिहानी चिसोमा पनि नारायणीको किनार, यो नारायणीको तटमा, मैले अघि पनि भने मौला कालिकाको फेदी, देवघाट र त्रिवेणी धामको आँगन, यो सुन्दर बिहानीमा 3 जना अतिथिहरूलाई स्वागत गर्न पाउँदा हामी हर्षित छौँ। र आज हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य महेन्द्र ध्वज जीसी, जो पुरानो यस क्षेत्रको राजनीतिज्ञ हुनुहुन्छ। म बच्चै हुँदादेखि उहाँको नाम सुन्थेँ, महेन्द्र ध्वज जीसी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नवलपुरका जिल्ला सचिव मित्र शरण शर्मा बिहानी, यहाँलाई पनि स्वागत छ। यसै गरी जिल्ला समन्वय समिति नवलपुरका प्रमुख चेसराम आले, यहाँलाई स्वागत छ। आजको यो बहस हामीले पर्यटन वर्ष, गैंडाकोट महोत्सव र समृद्धिको यात्रामा कसरी नवलपुर छ त भन्ने विषयमा केन्द्रित गर्छौँ। म सबभन्दा पहिला महेन्द्र सरसँगबाट सुरु गर्छु। तपाईँले राजनीति गर्न सुरु गर्दै गर्दा यो क्षेत्रको अवस्था कस्तो थियो?
धन्यवाद
माइक अलिकति माथि राखिदिएर भन्नुहोस्।
प्रकाशजी, धन्यवाद यो अवसरको लागि। अब तपाईँको प्रश्न त यदि यसको धेरै भूमिका सहितको जवाफ अथवा जवाफ भनौँ, यो बहसलाई सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुरको राजनीति सुरु गर्दै गर्दा नवलपुरको स्थिति।
सर्वप्रथम त म कमसेकम नवलपुर क्षेत्रको यो हाम्रो एउटा सुन्दर नगरी गैंडाकोटको जुन यो उद्योग वाणिज्य सङ्घले जुन यो के अरे महोत्सव गरिरहेको छ र यो सुखद अवसरमा तपाईँको सञ्चार मिडिया मार्फत देशभरिका नागरिकहरूलाई विभिन्न विषयमा यो क्षेत्रकै धेरै जानकारीहरू दिने अथवा प्रचार प्रसार गर्ने र तपाईँले भने जस्तै यो समृद्धिको यात्रामा नवलपुर भन्ने शीर्षक राखेर एबी न्युज टेलिभिजनले जुन यो हाम्रो क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर जुन प्रसारण गरिरहनु भएको छ, यसको लागि म सम्पूर्ण नवलपुरवासीको तर्फबाट, मेरो आफ्नो तर्फबाट र विभिन्न क्षेत्र भनौँ, उद्योगको क्षेत्र अथवा वाणिज्यको क्षेत्र, हाम्रो पोलिटिकल पार्टीहरूको तर्फबाट समग्र रूपमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हजुर
र नवलपुर वास्तवमा योभन्दा पहिले यो अहिलेको हाम्रो सङ्घीय गणतान्त्रिक संविधान बन्नभन्दा पहिलेको अवस्थामा भएको भए सायद तपाईँले नवलपरासी भन्नुहुन्थ्यो र अहिले पनि हाम्रो ब्राकेटमा हामीले त्यो बोकेर हिँडिरहेका छौँ, बरघाट सुस्ता पूर्व, नवलपरासी बरघाट सुस्ता पूर्व, यो आफैमा विडम्बना हो।
हजुर, नवलपरासी भनिन्थ्यो। हजुर
र यसमा के हो भन्दाखेरि धेरै पटक हामीले सरकारी स्तरमा, प्रदेशको सरकारमा र राजनीतिक निकायमा पनि हामीले धेरै पटक अनुरोध गऱ्यौँ कि हाम्रो जिल्लाको नाम नामाङ्करण नवलपुर हुनैपर्छ र वास्तवमा यहाँको सर्वव्यापी नाम सबैले एक्सेप्टेबल, कसैले प्रश्न नउठाउने नामै नवलपुर हो र त्यो अहिलेसम्म हुन सकेको छैन।
हजुर हजुर,
यद्यपि तपाईँले नवलपुरको सम्बोधन गरिदिनु भएको छ, यसको लागि पनि म तपाईँलाई फेरि धन्यवाद दिन्छु।
हामी त नवलपुरै स्थापित गरौँ भन्ने
नवलपुरै स्थापित गर्ने र यसमा मैले यो किन भने यससँग हाम्रो सेन्टिमेन्ट जोडिएको छ, किनभने म तपाईँलाई अलिकति विगतमा लिएर जाउँ, तपाईँले अलिकति मेरो बारेमा भनिसक्नुभयो, यो साँच्चै हो। म यो जिल्लामा 2036 सालको जन्म सङ्ग्रहदेखि म राजनीतिक रूपमा क्रियाशील छु भन्नुपर्छ।
हजुर
र म किन भन्दाखेरि जन्म सङ्ग्रहमा अब सक्रियतापूर्वक काम गरियो। त्यसपछि जन्म सङ्ग्रहपछि हाम्रो वामपन्थी लाइनका साथीहरूले जनपक्षीय उम्मेदवारको रूपमा पञ्चायतको चुनाव लडेर राष्ट्रिय पञ्चायतमा पुग्नुभयो।
हजुर
हामी चाहिँ लोकल चुनाव मात्रै लड्ने हाम्रो पार्टीको निर्देशन अनुसार म यो जिल्लामा सभापतिसम्म पुगेँ प्रधान पञ्च हुँदै, र संयोग भन्नुपर्छ अब त्यस्तै घटनाक्रमले म जिल्लाको दुईपल्ट जिल्लाको सभापति पनि पञ्चायतको समयमा बन्ने मैले अवसर पाएँ।
सभापति हुनुभयो नेपाली कङ्ग्रेसको।
र त्यसमा विशेषता के थियो भन्दाखेरि पञ्चायतको जुन जनप्रतिनिधिमूलक सिस्टम थियो त्यो सिस्टममा कहिले पनि जिल्ला स्तरमा नवलपुरले प्रतिनिधित्व गर्न पाएको अवस्था थिएन।
अह
र त्यो कुरा प्लस हामी एउटा राजनीतिक हिसाबले आफ्नो उपस्थिति देखाउने हाम्रो मिसन अन्तर्गत म त्यो सेन्टिमेन्टले म चाहिँ सभापति बनेको थिएँ।
अह
र मैले धेरै पटक त्यतिखेरको सभापतिको भूमिका राजाको भ्रमण, राजा सक्रिय राजतन्त्र भएको बेला भयो हुनाले धेरै अवसरहरूमा डिबेटहरू पनि हुने, तर मैले धेरै पटक मात्रै होइन, म दुई पटक सभापति हुँदा निरन्तर परासीको लोकेसन ठिक छैन यो जिल्लाको लागि, सदरमुकाम सार्नुपर्छ, बर्घाटसम्म एटलिस्ट ल्याउनुपर्छ जिल्लाको भनेर अहिले पनि त्यो दस्तावेजहरू छन्।
हजुर,
म जतिन्जेल सभापति भएँ मैले 8वटा जिल्ला परिषद चलाएँ। 8वटै जिल्ला परिषदमा
त्यो खालको बहस, त्यो आयो।
त्यो खालको बहस, छलफल र प्रस्ताव होइन सर्वसम्मत निर्णय गराएर मैले गराएँ। तर कस्तो भयो भन्दा मैले राजासँग, राजा वीरेन्द्रसँग पनि डिबेट गरेँ, तर के भने त्यतिखेर पञ्चायतमा हाम्रो सुनवाई हुने अवस्था थिएन।
हजुर,
यहाँ जाने महारथीहरू रविन्द्रनाथ शर्मा, डाक्टर यादव प्रसाद पन्त, केबी शाही लगायतको जो उहाँहरूको उच्च स्तरमा पहुँच थियो होइन, अब हाम्रो पहुँच हुने कुरा पनि आएन। र त्यो पीडा मैले जति अनुभूत गरेँ नवलपुरवासीको, म 8 वर्ष परासी बस्दा वास्तवमा मलाई के लाग्यो भन्दाखेरि यसको टोटल निचोड के हो भन्दाखेरि, र राजनीतिमा त्यो हुँदो रहेछ, त्यो अहिले हामीले पनि देखिरहेको छौँ, जसको पहुँच नीति निर्णायक ठाउँमा कमजोर हुन्छ प्रतिनिधिमूलक हिसाबले, त्यो ठाउँको डेभलपमेन्ट कम हुन्छ भन्ने कुरा त
भन्नाले अब हजुरको यो लामो अनुभव, हजुरले विभिन्न ठाउँमा गर्नुभएका रस्साकसीहरू, जस्तो नवलपुर छुट्टै हुनुपर्छ भौगोलिक हिसाबमा।
यसैमा होइन, यसैमा म त्यो पोइन्टमा आउँदैछु। अनि त्यो चाहिँ तपाईँको नवलपुरको पहुँच नभएको कारणले यहाँको कुनै पनि पूर्वाधार विकासदेखि लिएर व्यक्तिगत विकासको पनि अवस्था चाहिँ हिजोको अवस्थामा रहेन। र सन्दर्भ बहुदलको आयो, त्यसपछि बहुदल आएपछि पनि हामीले अब त्यो बेलाको त्यही संविधान अनुसार भयो, जस्तो जिल्ला थियो सब एज it is भए। त्यसमा पनि हामीले धेरै उतार चढाव भयो। तर यद्यपि म 2051मा यहाँबाट निर्वाचित भएर यही क्षेत्रबाट जाने अवसर मैले पाएको थिएँ, तर यहाँको धेरै पूर्वाधार विकासमा मैले मेरो आफ्नो ठाउँबाट सुरु गरेका कुराहरू पनि यहाँ अहिले जनताको सामनेमा बहसको क्रममा हामी ल्याउनेछौँ।
अहिले हामी बहसको क्रममा फेरि छलफलको क्रममा मैले हजुरलाई
र यो सेन्टिमेन्ट मैले तपाईँलाई यो किन ल्याएको भन्दाखेरि त्यो पीडा हामीसँग थियो, म सहित यहाँको सबै राजनीतिक दलका साथीहरूले त्यो अनुभूति गरेको, मैले त्यतिखेर मिलेको छैन,
हो अनुभूति त्यतिखेरदेखि नै यो मिलेको छैन, परासी र नवलपुर छुट्टै हुनुपर्छ, प्रशासनिक निकायहरू छुट्टै हुनुपर्छ भन्ने जुन खालको तपाईँहरूको भाव थियो, त्यही भावका कारण हामी यो नवलपुरका विषयमा छुट्टै सफल भएको छौँ।
छुट्टै हुनुपर्छ भन्ने कुरा हो मान्यता हो। यसैमा एउटा कुरा म के थप्छु भने 2032 सालमा पाल्पाका 17वटा गाविसहरू, पूर्वी पाल्पाको गाविसहरू पनि हाम्रो कालीगण्डकीको किनारको जो अहिले स्याङ्जा र तपाईँको तनहुँको सिमानामा, के अरे स्याङ्जा पनि नजिक छ, तनहुँ पाल्पाको सिमानाका 17वटा गाविसहरू पनि नवलपुरमा समावेश भइसकेपछि झन् यसको पीडा चुलिएको अवस्था र त्यसको अवसर हामीले खोजिरहेको र त्यो अवसर कहिले मिल्यो हामीलाई भन्दाखेरि देश गणतन्त्र भएपछि र संविधान निर्माण हुने चरणमा हाम्रो अल पार्टी, यसमा कुनै मैले मेरो मात्रै कुरा भन्न सक्दिनँ, भन्न खोजेको होइन, सबै पार्टीको हाम्रो एकबद्धता।
सबै पार्टीको ऐक्य
र त्यसमा पनि म विशेष धन्यवाद त्यतिखेर के दिन्छु भन्दाखेरि डाक्टर बाबुराम भट्टराई यो चाहिँ नि संविधान त्यो समितिको अध्यक्ष, मसौदाको अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा कृष्ण सिटौला लगायत सबैको के हो भन्दाखेरि हाम्रो पोलिटिकल पार्टीका सबै शीर्ष नेताहरूको सहमतिले नवलपुर अलग गर्नुपर्छ भन्ने हिसाबले यो जिल्ला अलग भयो र हामी 75, 76, 77 जे भने पनि हामी नयाँ जिल्ला भयौँ र आज हामीले नवलपुर भन्न पाएका छौँ।
मस्यौदाको अध्यक्ष समेत हुनुहुन्छ।
र
भन्नाले तपाईँहरूको जुन खालको त्यो पीडाको अनुभूति थियो त्यो अहिले चाहिँ हामीले आएर यसलाई सार्थकतामा परिणत गऱ्यौँ र अहिले हामीले यो चलाएको बहस चाहिँ अब सान्दर्भिक छ र यो समृद्धिको यात्रामा बढ्दैछ।
एकदम सान्दर्भिक छ। समृद्धिको यात्रामा हाम्रो एक स्टेप, बल्ल एक स्टेप हामी अगाडि बढाएको
भूगोल छुट्टिनु नै समृद्धिको यात्राको एउटा पाइला हो भन्ने तपाईँको अनुभूति रह्यो।
भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद छ। म मित्र सरसँग आउन चाहेँ। तपाईँहरू छुट्टै खालको राजनीतिक परिवेशबाट आउनुभयो होइन, यो संसदीय व्यवस्था बेकार छ, यो संसदीय व्यवस्थामा जानु हुँदैन भन्ने खालको बहस चलाउँदै चलाउँदै फेरि होइन, जनताले चाहन्छन् भने जनजीविकाको चाहना अर्को खालको छ भने त्यतापट्टि पनि आउनुपर्छ भन्ने हिसाबले आउनुभयो। हामी केन्द्रित चाहिँ यही भूगोलमा रहौँ। फेरि यो अहिले हामीले चलाएको समृद्धिको यात्रामा नवलपुर होइन, यो अहिले कुन दिशामा अगाडि बढिरहेको अनुभूति यतिखेर गर्दै हुनुहुन्छ तपाईँ?
सर्वप्रथम प्रकाशजीलाई धन्यवाद। हामी पर्यटन वर्ष 2076 को सन्दर्भमा गैंडाकोट महोत्सव, तेस्रो गैंडाकोट महोत्सवको अवसरमा समृद्धिको यात्रामा नवलपुर यो प्रोग्राममा यहाँ उपस्थित भएका छौँ।
अलि नजिक राखिदिनु होला।
सर्वप्रथम मैले यो कार्यक्रम आयोजना गर्ने आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसले हाम्रो पार्टीको तर्फबाट मलाई यहाँ निम्ताएर एउटा छलफलमा सरिक हुने अवसर प्रदान गर्नुभयो। अब पहिलो कुरा हामी युद्धबाट आयौँ, यहाँले अगाडि नै राख्नु भएको छ। हामी जनवादी गणतन्त्रमा जाने हिसाबले हामी युद्धबाट आयौँ। 62-63 को आन्दोलनपछि हामी गणतन्त्र प्राप्त गर्ने हिसाबले 7 राजनीतिक दलसँग सहकार्य गरेर, एकाकार गरेर राजतन्त्रको अन्त्य गर्ने हिसाबले, सामन्तवादको अन्त्य गर्ने हिसाबले हामी यहाँ आयौँ। हामी सिधै जनवादी गणतन्त्रमा त पुग्न सकेनौँ, फेरि पनि गणतन्त्रमा आयौँ। त मलाई के लाग्छ भने हामी गणतन्त्र, समाजवादी गणतन्त्रमा जानको निम्ति एउटा खुट्किलामा हामी त्यहाँनिर आइपुग्यौँ। र अहिले यति बेला अब मुलुक पनि के छ भने समृद्धिको यात्रामा नेपाल, यसो भन्न सकिन्छ, सुखी नेपाली समृद्ध नेपाल, सरकारको जुन नारा छ त्यो छ, त त्यसैको अङ्ग बनेर समृद्धिको यात्रामा नवलपुर यहाँ आएको छ, ठिक छ।
सरकारको लक्ष्य, सरकारको नारा
हामी अघि जीसी सरले भने झैँ गरी यो जिल्लाको सन्दर्भमा यसलाई तीनतले जिल्ला पनि भनिन्थ्यो, अनि यसको परासी सदरमुकाम त्यो मिलेको छैन, यसलाई मिलाउनुपर्छ, नवलपुर छुट्टै परासी छुट्टै। त्यो सङ्घर्ष हुँदै हुँदै आउँदा गणतन्त्र स्थापना हुने सन्दर्भमा यो यहाँको नवलपुरवासीहरूको माग पनि एक ढङ्गले सम्बोधन भएको छ। अहिले पनि अब त्यो विधान त त्यहाँ संविधान संशोधन गर्नुपर्ने भएको हुनाले त्यो एकैचोटि गर्ने भनेर बर्दघाट सुस्ता पूर्व भनेर लेखिया छ, पछि नवलपुर हुन्छ। त्यो सम्माननीय प्रधानमन्त्रीले यहाँ आइकन बोलिसक्नु भएको छ नमुना सदरमुकाम उद्घाटन गर्ने सन्दर्भमा। अब यो अघि उहाँले भने चाहिँ एउटा खुट्कीलाई नवलपुरको हकमा चाहिँ अब नवलपुरवासीहरूको एउटा आकाङ्क्षा, हाम्रो छुट्टै नवलपुर हुनुपर्छ भन्ने जुन आकाङ्क्षा त्यो नवलपुर
बर्दघाट सुस्ता पूर्व होइन कि नवलपरासीकै अर्को पार्ट होइन कि नवलपुरकै रूपमा यसलाई व्याख्या गरिनुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको पार्टीको बुझाइ, धारणा, स्पष्ट मत त्यही नै छ।
हो हो हो, एकदम एकदम प्रष्ट छ। अब यहाँ जहाँसम्म समस्या कहाँ छ भने हामीले नवलपुरको यात्रामा नवलपुर जो भनिराखेका छौँ, अब यसको अलिकति ब्याकमा जाँदाखेरि, पछाडि जाँदाखेरि अघि हाम्रो जीसी सरले भने झैँ गरी 51को निर्वाचन, संसदीय व्यवस्था, बहुदलीय व्यवस्था, पञ्चायती व्यवस्था यसो हेर्दा कस्तो देखिने भने नि, हामीले पहिले चेन्ज कहाँ गर्ने हो त? चाहे यो नवलपुरको मात्रै कुरा हो जस्तो मलाई लाग्दैन, नेपालकै कुरा हेर्दाखेरि पहिले चेन्ज कहाँ हो त? हामी गणतन्त्रात्मक नेपालमा प्रवेश गरेका छौँ त कता कता हाम्रो दिमागमा अहिले पनि के छ भने त्यो बहुदलीय व्यवस्थाको निरन्तरता हो कि पञ्चायती व्यवस्थाको निरन्तरता हो कि भन्ने कता कता त्यस्तो झल्किन्छ। चाहे मैले सुरुमा पनि भनेको थिएँ, यहाँ यति बेला जो स्थानीय सत्ता बनेका छन् नि, हाम्रो सत्ता हो यहाँ, होइन,
स्थानीय सरकारहरू हामीले जो व्याख्या गरिराखेका छौँ, अब नवलपुरमै 8वटा पालिकाहरू छन्।
गरिरहेका छौँ, त्यो सरकार हो। त्यो सरकार जो भनिरहेका छौँ सरकार मात्रै हो नि, त्यो स्थानीय सत्ता पनि हो। त सत्ता र सरकारमा त अन्तर छ। हामीले स्थानीय निकायहरूलाई सत्ताको रूपमा ग्रहण गर्न सक्यौँ कि अथवा सरकारको रूपमा मात्रै मानेका छौँ? यहाँ अलि समस्या यहाँ देखिन्छ। जस्तै मानौ यहाँ 8वटा पालिकाहरू छन्, गैंडाकोट झन्डै झन्डै 1 लाख मान्छेहरूको बसोबास गर्ने गैंडाकोट नगरपालिका, त्यो 1 लाख जनताहरूको व्यवस्थापन त गैंडाकोट नगरपालिकाले कसरी गर्छ?
अब भन्नेतर्फ अब हामीले अब यो यात्रा, यो एक घन्टाको हाम्रो यो संवादमा धेरै कुराहरू, सबै कुरा नआउन पनि सक्छन्, लामो व्याख्यातिर हामी नजाउँ होइन।
नआउन पनि नजाउँ।
छोटकरीमा अब हामी जुन अहिले राजनीतिक परिवेश, राजनीतिक परिवर्तनहरूबाट आयौँ यहाँसम्म आउँदाखेरि, आज छोटकरीमा भन्दाखेरि अब नवलपुर समृद्धितर्फ जान्छ कि जाँदैन, एक लाइनमा भनिदिनुहोस्।
हजुर, अब नवलपुर समृद्धितर्फ जानै पर्छ, नगएरै हुँदैन। जस्तो त्यसको निम्ति कहाँ के गर्नुपर्ने भन्ने प्रश्न यहाँनिर छ। समृद्धितर्फ नगई सुखै छैन, जानै पर्छ, तर त्यसको निम्ति कहाँ हो त चेन्ज? भत्काउनु पर्ने कहाँ हो, निर्माण गर्नुपर्ने कहाँ हो? भत्काउनु पर्ने कहाँ हो भने त्यो निरन्तरताको बुझाइमा भत्काउनु पर्यो, होइन? हिजोको संसदीय बहुदलीय व्यवस्थाको निरन्तरता हो भन्ने बुझाइ त भत्काउनु पर्यो नि त। यो त सङ्घीय गणतन्त्रको अङ्ग हो क्या।
त्यसैले यसलाई अब नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ। जस्तै हामी अघि मैले भने स्वास्थ्यमा यो नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा यहाँको जनतालाई कसरी होइन सेवा प्रदान गर्ने, शिक्षाको क्षेत्रमा कसरी सेवा प्रदान, अब त्यो नयाँ ढङ्ग त्यहाँबाट सोच्नु पर्यो।
भनेको तपाईँले भनेकै विषयलाई जोडेर म चेसराम आले सरसँग आउन चाहन्छु। उहाँ जिल्ला समन्वय समिति नवलपुरका प्रमुख हुनुहुन्छ। तपाईँ अहिले समन्वय समितिको प्रमुख भइरहँदा जस्तो हामीले जुन सोचका साथ गणतन्त्र, सङ्घीयता, प्रदेश, स्थानीय सरकार होइन, एक खालको संयन्त्रहरू बनिराखेको छ नि, होइन? तपाईँले आफ्नो भूमिकालाई चाहिँ यो यात्रामा कुन स्थानमा छ भन्ने लाग्छ तपाईँलाई?
सर्वप्रथम त
अलिकति माइक माथि राखिदिनु होला कृपया।
एबी न्युज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, प्रकाश ग्यावलीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो नवलपुर जिल्लाको समृद्धिको यो चाहिँ अन्तर्संवादमा, यो महत्त्वपूर्ण अन्तर्संवादमा जिल्ला समन्वय समितिलाई पनि यहाँ सहभागी गराउने जुन गैंडाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष अमृत भट्टजनले जुन भूमिका खेल्नुभयो, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो अन्तर्संवाद कार्यक्रममा मैले देखेको छु संविधान सभाका माननीय सदस्य मेरा आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ महेन्द्र दोजीसी एवं आदरणीय व्यक्तित्व हाम्रो मित्र शरण शर्माज्यू, म उहाँहरू दुवैलाई पनि धेरै सम्मान गर्न चाहन्छु। र आज उहाँहरूको सामिप्यमा मैले आफ्नो कुराहरू राख्ने चाहिँ जुन एउटा अवसर पाएको छ त्यसको लागि पनि म धेरै गौरव महसुस गरेको छु। र जहाँसम्म जिल्ला समन्वय समितिको यो नवलपुर जिल्लाको समृद्धिको विषयमा जिल्ला समन्वय समितिको भूमिकाको बारेमा यहाँहरूले जुन प्रश्न राख्नुभयो, यसमा मलाई सबभन्दा के भन्न चाहन्छु भने जिल्ला समन्वय समिति संविधान, नयाँ संविधानको एउटा सङ्घीय संरचना अनुसार जुन एउटा जिल्ला समन्वय समितिको परिकल्पना गरेको छ संविधानले, र त्यो संविधानको 220 को 1 मा, धारा 220 को 1 मा जिल्ला स्थित गाउँपालिका नगरपालिका बीच समन्वय गर्नको लागि एउटा जिल्ला समन्वय समिति रहनेछ भनेर व्यवस्था गरेको छ र जिल्ला समन्वय त्यो जिल्ला सभा रहनेछ भन्ने व्यवस्था गरेको छ र जिल्ला सभा सम्बन्धी सबै कार्यको कार्यान्वयन गर्नको लागि जिल्ला समन्वय समितिले गरिनेछ भनेर पनि भनिएको छ।
माने
र जहाँसम्म अहिले जिल्ला समन्वय समितिको भूमिका भनेको स्थानीय तह, गाउँपालिका, नगरपालिकाले जस्तो तपाईँको एउटा नीति, बजेट कार्यान्वयन होइन, बजेटहरू तर्जुमा गरेर योजना कार्यान्वयन गर्ने चाहिँ भूमिका जिल्ला समन्वय समितिलाई छैन र संविधानले त्यो
उनीहरूको कामको समन्वय गरिदिने, अप्ठ्याराहरू फुकाउने।
व्यवस्था गरेको छैन। मैले त्यो कुरामा आउँदैछु। त्यो भूमिका जिल्ला के अरे संविधानले गरेको छैन। त्यसैले गर्दा हामीले एउटा विकासको, जिल्लाको एउटा विकासको कार्यक्रम र चाहिँ तपाईँको जनतामा एउटा सेवा प्रवाह गर्ने सहज एउटा वातावरण सिर्जना गर्नको लागि गाउँपालिका, नगरपालिका, विभिन्न सरकारी कार्यालय, स्थानीय चाहिँ सङ्घ संस्था, यी सबैसँग चाहिँ एउटा समन्वय, एउटा सहजीकरण र एउटा सल्लाह र सुझावको मार्फत चाहिँ हामीले आफ्नो चाहिँ भूमिका निर्वाह गरिराखेको छु जस्तो चाहिँ मलाई लाग्छ।
म यी समग्र विषयलाई लिएर फेरि म महेन्द्र सरसँग जान चाहन्छु।
त्यही नै हो।
तपाईँको लामो अनुभव, लामो अनुभूति, एउटा परिपक्व राजनीति गरेर तपाईँ यहाँसम्म आउनुभयो होइन। तपाईँ आफै सांसद बनेर विकासतिर पनि लाग्नुभयो, फेरि यो व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ भनेर संविधान लेखनमा पनि तपाईँ सहभागी हुनुभयो। अब अहिले हामीले यो बहस चाहिँ एउटा यो देख्दाखेरि नवलपुरको मात्रै समृद्धिको कुरा हामीले अहिले यहाँ उठाइराखेका छौँ, तर यो देशको महत्त्वपूर्ण संवादको रूपमा यसलाई हामीले लिइराखेका छौँ, किनभने सिङ्गो देश अहिले समृद्धिको यात्रामा छ भनेर प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ र सरकारको नारा पनि त्यही छैन।
छ।
तपाईँलाई सरकारको त्यो नारा र अहिलेको स्थितिका बिचमा तारतम्य छ जस्तो लाग्छ कि लाग्दैन? छोटकरीमा भनिदिनुहोस्।
अब मलाई के लाग्छ भने सरकारी पक्षको के सरकारी दल भनौँ न, सत्ता पक्ष, मेरो मित्र पनि है, सँगसँगै छौँ हामी। मेरो विचारमा के लाग्छ भन्दाखेरि राजनीतिक दलहरूले राजनीतिक नारा अथवा एउटा आफ्नो ठोस कार्यक्रम, चाहे चुनावी घोषणापत्र भन्नुहोस् चाहे त्यसमा केन्द्रित भएर एउटा चाहिँ नि त्यसलाई एउटा मिसनको रूपमा अथवा मेरो टार्गेट यो हो, जनताको पक्षमा मैले यो गर्छु भन्ने कुरा तपाईँको त्यो स्लोगानको रूपमा अथवा नाराको अथवा आफ्नो कार्यक्रमको रूपमा जे भन्नुहोस् त्यसलाई, त्यो दिने एउटा विषय हुँदो रहेछ।
हजुर,
त्यो मैले धेरै पार्टीको घोषणापत्र हेरेँ, अब हाम्रै सरकार भएको बेलामा पनि घोषणापत्र हेरियो, अहिले घोषणापत्र हेरियो होइन, हाम्रो घोषणापत्र पनि कति आए, हाम्रो पनि सरकार भयो।
पहिलादेखि अहिलेसम्म घोषणापत्र व्यवहार अर्को भयो भन्ने कुरा
र म चाहे एमपी हुँदा भन्नु, संविधान सभाको सदस्य हुँदा, अब हाम्रै साथीहरू सत्तामा हुने साथीहरूसँग पनि धेरै डिबेट बहसहरू हामीले गऱ्यौँ होइन।
सत्तामा बचाउ गर्नु पर्यो, प्रतिपक्षमा हुँदा पनि
तर प्रतिपक्षमा अर्को भूमिका, सत्तामा अर्को भूमिका होइन। मतलब कि त्यो मान्छे एउटै भए पनि
भन्नाले तपाईँको यो परिपक्व अनुभूतिले के बताउँछ भने नेपाली राजनीतिज्ञहरू जे लेख्छन् जे बोल्छन् त्यो गर्दैनन्।
यसको निचोड म तपाईँलाई भन्छु। तर नेपालको सन्दर्भमा बुझ्नु नि कि अरू देशका पनि छन् नि त, संसारभरिका प्र्याक्टिस छ नि त। अहिले दुनियाँमा यो डेमोक्रेसी किन स्थापित भयो? तपाईँले मैले हामी चारजना अथवा एउटा पार्टीले चाहेर भएको होइन नि। संसारमा आज चाहिँ तपाईँको बाँकी रहेको राजतन्त्र पनि, तानाशाहहरू पनि, हिजो पनि पञ्चायतको पालामा पञ्चायती प्रजातन्त्र थियो नि त होइन। प्रजातन्त्र भन्दा भन्दा नपुगेर हामी लोकतन्त्र भनिरहेको छौँ अहिले। वास्तविकता त वास्तविक शाब्दिक अर्थ त एउटै हो नि। तर के रहेछ भन्नुहुन्छ भन्दाखेरि जे त्यो घोषणापत्रमा जे नेताजीहरू बोल्नुहुन्छ त्यो व्यवहारमा जाने लागू गर्नलाई कता कता सत्तामा गएपछि बिर्सेको जस्तो, व्यवहारमा नदेखिए जस्तो त्यो भन्न बाध्य भयो नि।
अहिलेलाई हामी यति गरौँ, छोटकरीमा यति नै गरौँ। अब हामी
त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अहिलेको सरकारले जे स्लोगान दिएको छ त्यसबाट एक नम्बर गियर लगाएर यसो अलि अगाडि जाला भन्दा झन् ब्याक गियर लगाएर गाडी पछाडि लगाए जस्तो कि आफ्नै वचनबाट आफ्नै मिसनबाट पछाडि हटेको जस्तो पो मैले देखिरहेको छु त अहिले।
यो विषयमा फेरि हामी बहस गरौँ ल। म मित्र सरसँग यही विषयलाई जोड्न चाहन्छु होइन, तपाईँहरूले अनुभूति गरेको पनि त्यही हो कि साँच्चै अब फेरि बचाउ गर्नु तर्फ सत्ता पक्षका मान्छेहरू लाग्नुपर्ने हो?
होइन, बचाउ गर्ने र नगर्ने भन्ने भन्दा पनि मैले कसरी बुझेको छु भने जुन समृद्ध नेपाल सुखी नेपालीको जो नारा तर्जुमा भएको छ
यथार्थमा हुनुपर्ने त यही थियो।
हो, यहाँ कहाँनिर हो भने अहिले पनि त्यो आउटपुट देखिएको छैन, हैन? जो परिणाम देखिनु पर्ने हो त्यो देखिएको छैन, त्यो देखिने बेला पनि भएको छैन। पहिलो कुरा मैले हो, पहिलो कुरा कहाँनिर हो भने मैले अघि पनि भने हामी एउटा परम्परामा आएका थियौँ, एउटा व्यवस्थाको परम्परामा थियौँ, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ।
कहिले कहिले देखिन्छ? 2.5 वर्ष
अहिले पनि तपाईँ हामीले यसो हेऱ्यौँ भने त्यो परिवर्तन गर्न पहिले त त्यहाँ मास्तिर परिवर्तन गर्नुपर्ने हुन्छ नि। अहिले पनि चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो मेडिकल स्वास्थ्यको क्षेत्रमा होस्, चाहे अन्य उद्योग व्यापार व्यवसायको क्षेत्रमा होस्, अहिले पनि विविध माफियाको चङ्गुलमा मुलुक फसिराखेको छ। पहिलो त त्यहाँबाट निकाल्नु पर्ने हुन्छ।
भन्ने तपाईँहरू सरकारमै रहेका दलको पनि यो खालको बुझाइ छ।
हो, पहिले त्यहाँबाट निकाल्नु पर्छ, तब मात्रै आउटपुट देखिन्छ। त्यहाँबाट निकाल्ने प्रोसेसमै छ अझै।
अघि महेन्द्र सरले भनेको विषय र तपाईँले भनेको विषय मिल्यो जस्तो लाग्छ मलाई, किन राजनीतिक दलहरूले लेख्ने एउटा, बोल्ने एउटा।
हजुर, मिलेन, त्यो मिलेन। किन मिलेन भन्छु भने नि, पहिले त्यहाँ निकाल्दै छ नि त, त्यो चङ्गुलबाट अहिले भर्खर फस्या त होइन नि त, यो लामो त्यो चङ्गुलभित्रको चिला त निकाल्नु पर्यो नि त, निकाल्ने प्रोसेसमै छ अहिले पनि गभर्मेन्ट। यो राज्य अहिले पनि त्यो चङ्गुलबाट जस्तो हामी देखिरहेको छौँ नि त, विकासमा 24%, 20%, 22% भन्दा बजेट किन खर्च हुन्न, के कारणले खर्च हुन्न, होइन? यसको जवाफ त चाहियो नि त, किन खर्च हुन्न भने त्यो ब्युरोक्राट त्यो चङ्गुलमा छ, त्यो ब्युरोक्राट त त्यहाँभित्र छ नि त, त्यसले दिँदैन नि त, खर्च गर्नै दिँदैन, त्यो निकाल्ने प्रोसेसमै छ। त्यसपछि देखिन्छ, आउटपुट आउँछ, आउनै पर्छ, नआएर हुँदैन, त्यस्तो लाग्छ।
समृद्धिको यात्रामा नवलपुर, हामी यो विषयमा संवाद गरिराखेका छौँ। देशकै मध्यभागमा रहेको यो नवलपुर नजिकै बागमती प्रदेशको अत्यन्त तीव्र गतिमा विकास भइरहेको चितवन जिल्ला छ। अर्कोतर्फ यहाँबाट केही घन्टाको दूरीमै मात्र, 1-1.5 घन्टाको दूरीमै मात्र हामी 5 नम्बर प्रदेश, अहिले प्रस्तावित लुम्बिनी प्रदेश हामी पुगिसक्छौँ, जसको सदरमुकाम बुटोल भनेर कल्पना गरिएको छ। भने धेरै टाढा पनि छैन, जनकपुर, लुम्बिनी, पोखराको केन्द्र भागमा छ र देशमा पूर्व पश्चिम यात्रा गर्ने मान्छे नवलपुर नटेकी कतै जान सक्दैन यो स्थल मार्ग भएर जाँदाखेरि। यस हिसाबले पनि यसको सामरिक महत्त्व नवलपुरको ज्यादै महत्त्वपूर्ण छ, ज्यादै ठुलो छ, ज्यादै फराकिलो आयतनको जिल्ला हो नवलपुर। भौगोलिक हिसाबले केही सानो होला, तर जनसङ्ख्याको हिसाबले 3 लाखभन्दा बढी जनसङ्ख्या यो जिल्लामा बसिरहनु भएको छ।
91 मिटरदेखि 9000 मिटरसम्मको उचाइको जिल्ला हो नवलपुर। यस हिसाबले पनि यो सामरिक महत्त्वको जिल्ला छ। भाषाभाषी, संस्कृति, सभ्यताको धनी हो नवलपुर। यस हिसाबले पनि हामीले नवलपुर समृद्धिको यात्रामा छ भनिरहेका छौँ। र यो संवाद हामी फेरि जोड्छौँ। आज हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। महेन्द्र ध्वज जीसी, जो पुराना राजनीतिज्ञ हुनुहुन्छ, संविधान सभा सदस्य, 2051 सालमै उहाँ सभासद सांसद हुनुभएको थियो, उहाँसँगको संवाद पनि छ। त्यसै गरी मित्र शरण शर्मा, जो नेकपाका जिल्ला सचिव हुनुहुन्छ नवलपुरका भने जिल्ला समन्वय समितिका प्रमुख चेसराम आले हाम्रो साथमा हुनुहुन्छ। अबको बहस यो आधा घन्टा हामी यहाँको समृद्धिको यात्राकै विषयमा हामीले कुराकानी गर्छौँ। महेन्द्र सर, अब तपाईँलाई यो परिपक्व अनुभवले नवलपुरलाई अब के गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ?
धन्यवाद प्रकाशजी। पहिलो कुरा त नवलपुरको बारेमा जुन तपाईँले भर्खरै जे कुरा भन्नुभयो, म तपाईँलाई सामरिक महत्त्व, यसको चाहिने भौगोलिक अवस्था, जनसाङ्ख्यिक यहाँको विविधता, भाषा, भेष सबै मतलब समग्रमा तपाईँले जे अध्ययन गरेर भन्नुभयो यसको लागि म तपाईँलाई फेरि धन्यवाद दिन्छु।
यसको सामरिक महत्त्वका विषय समग्र
मैले भन्नुपर्ने कुरा तपाईँले भन्नुभएको छ, त्यस कारणले म यसलाई दोहोऱ्याउन चाहन्न। र वास्तवमा अघि पनि हामीले एउटा सुरुवात गरेका थियौँ र नवलपुर बन्ने कुराको अलिकति भूमिका त मैले तपाईँलाई अघि नै भनिसकेँ।
हामीले भनिसक्यौँ।
र वास्तवमा अहिले पनि नवलपुर तपाईँले भनेको कुरामा म के थप्न चाहन्छु भने हाम्रो गण्डकी प्रदेश भएको छ अहिले, र हामी चाहिँ बोर्डरमा जोडिने त्रिवेणीसँग जोडिने हाम्रो जिल्लाको सिमाना हो।
हजुर हजुर
र हामी दक्षिणमा त्रिवेणी जो भैँसालोटन बिहारसँग जोडिन्छ, र उत्तरपट्टि भन्नुहुन्छ भने अब यहाँ के अरे देवघाट धाम, अब माथि तपाईँको देवचुलीदेखि लिएर तपाईँले त्यो उचाइका कुराहरू पनि गरिसक्नुभयो होइन, अनि उतापट्टि कालीगण्डकीको ऊ सिमाना।
हजुर, देवघाट धाम,
त्यस कारणले यो आफैमा पनि एउटा प्राकृतिक सौन्दर्य भएको र प्लस यसको अर्को थप कुरा के हो भन्दाखेरि हामी उत्तर दक्षिणको बाटो हाम्रो चाहिने प्रान्तीय भनौँ न हाम्रो प्रदेशको सदरमुकाम पोखरासँग जोड्ने बाटो पनि मेरै पालामा काउसुतदेखि भीमात खैरेनीसम्मको बाटो तपाईँको चाहिँ नि त्यो 1 अरब 36 करोडमा मैले टेन्डर गराएको मल्टिइयर बाटो, मल्टिइयर भन्नाले बहुवर्षीय कार्यक्रम, बहुवर्षीय योजना, त्यसको हाइवे बनाउने, त्यो कार्यक्रम अहिले अलपत्र छ।
हजुर, बहुवर्षीय योजना।
त्यो प्रदेशले पनि ओनरसिप लिएको अवस्था छैन र सेन्टर
अहिले सायद प्रदेश सरकारले जोड्दैछ कि क्या यो बाटो?
होइन जोड्ने कुरा उहाँहरूको पनि सपना त कल्पना त छ, तर त्यो जति गतिमा हुनुपर्ने त्यो काम भइरहेको छैन।
हजुर,
र केन्द्रीय सरकारको पनि त्यसमा अहिले मैले देखेको छैन, उहाँहरू हाइवे मात्रै हेर्ने, यो फिडर रोडहरू नहेर्ने, के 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 भन्ने अब धेरै यहाँ अन्यलता छ। त्यो कारणले त्यो काम पनि कम भएको छ। र त्यो बाटो उत्तर दक्षिण जोड्ने र बन्नुपर्छ र त्यहाँदेखि त्रिवेणीसम्मको बाटो बन्नु अनिवार्य छ।
बन्नुपर्छ भन्ने तपाईँको माग छ। हजुर
नवलपुरको समृद्धिको एउटा अर्को खुड्किलो चाहिँ त्रिवेणी धुम्कीवासको बाटो जोड्ने हो र जसले गर्दा अहिले त्रिवेणीको एउटा सिङ्गो हिजोको गाउँपालिका गाउँ समिति आज अहिले त्रिवेणी सुस्ता के अरे बिनै त्रिवेणी गाउँपालिकामा गाभिएको छ।
हजुर,
दुईवटा वार्ड छन् त्रिवेणीमा र अहिले त्यहाँका जनता गण्डक प्रदेशमा 4 नम्बर प्रदेशमा हुँदा उहाँहरू जति उत्साहित हुनुहुन्थ्यो अहिले त्यति नै निरुत्साहित भएर अहिले जसरी चाहिँ तपाईँलाई जानकारी छ कि नेपालगञ्ज बाँके बर्दियाले हामीलाई 5 नम्बरबाट होइन 6 नम्बर अब कर्णाली प्रदेशमा जानुपर्छ भनिरहनु भएको छ।
चाहियो भनिराखेको।
यो कुरा सुनेर त्यहाँका साथीहरू के भन्दै हुनुहुन्छ भने अहिले होइन हामीलाई 5 नम्बर प्रदेश चाहियो, अब यतापट्टि यो बाटो नखोल्ने हो भने भन्ने कुरा भइरहेछ। न त्यहाँ केन्द्र सरकारको दृष्टि छ न प्रदेश सरकारको कुनै क्रियाशीलता छ। र यसको वास्तवमा के भने उत्तर दक्षिणको बाटो जोड्ने र लामो सिमाना हामी चितवन राष्ट्रिय निकुञ्जसँग हामी जोडिएका छौँ। र यो जुन चितवन राष्ट्रिय निकुञ्जको बारेमा मैले भन्नै परेन, विश्व प्रसिद्ध यो चाहिने यो कन्जर्भेसनको एउटा क्षेत्र हो। र त्यसरी लुम्बिनीको पनि लुम्बिनी, पोखरा, सौरा मतलब यो तिनटैको कनेक्सन टुरिज्मको हिसाबले र हाम्रो यो पहाडी एरियामा मगर बस्ती छ, ठाउँ ठाउँको होमस्टेहरू उत्तर दक्षिण हुनसाथ र हाम्रो धोबादीको डाँडाबाट त्यहाँबाट तपाईँको चाहिने माछा पुछ्रेर चाहिँ ऊ के अरे हिम श्रृङ्खला यो धौलागिरी यो सबै देख्न सकिन्छ।
हजुर, हावाबाटै बिजुली निस्किने ठाउँ पनि रहेछ।
र हामीका हावा खनिज त्यो छ।
खनिजको
र अर्को के छ भन्दाखेरि धोबादीमा चाहिँ तपाईँको अहिलेको हुप्सेकोट गाउँपालिकामा यो देशको सबभन्दा ठुलो फलाम खानीको सम्भाव्यता अध्ययन मात्रै होइन, नेपाल सरकार अब त्यसलाई
अहिलेको सरकारले त्यसको योजना अगाडि बढाइसक्यो।
उत्खनन गर्ने पनि सरकारले योजना अगाडि बढाएको छ। र यी सबै कुराले गर्दा मलाई लाग्छ यसको कनेक्टिभिटी सबभन्दा पहिलो त विकासको पूर्वाधार भनेकै तपाईँको चाहिँ नि यो चाहिँ के भने यो भौतिक संरचनाहरूमा पनि बढी यो सडक यातायात, र यसको बारेमा हुँदो रहेछ। र मैले अझ तपाईँलाई रोकेर एक मिनटमा म के भन्न चाहन्छु भन्दाखेरि नवलपुरको विकासको यात्रा तपाईँले अघि जुन चितवन र जाने बुटोलसँगको दुईटाको तुलना गर्नुभयो र वास्तवमा पहिलो विकासको खुड्किला भनेकै पूर्वाधार रहेछ।
कनेक्सन गरियो।
किनभने यो 32 सालमा यो पुल बन्या हो, बुझ्नु, हाइवे बनेपछि नवलपुरको ढोका खोल्या हो। त्योभन्दा पहिलेको नवलपुरको तपाईँ कल्पना गर्न सक्नुहुन्न। हामी सानो सानोमा यहाँ हिँड्दाको त अहिले मैले कल्पनै गर्न सक्दिनँ, सपना जस्तो भइसक्यो। त्यस कारणले यो हाइवे बनेपछि यहाँको सुरुवात भएको र अहिलेको यो बिचमा जति पनि हामीले उत्तर दक्षिणको बाटो बनायौँ,
सबभन्दा ठुलो विकासको सबभन्दा ठुलो पूर्वाधार, समृद्धिको सबभन्दा ठुलो आधार भनेको भौतिक पूर्वाधार नै हो भन्ने।
भौतिक पूर्वाधारै रहेछ भन्ने कुरा यो व्यवहारले देखियो।
हस्,
किन यसमा पनि म एउटा के थप्छु भन्दाखेरि म यो पहाडको 17 गाउँपालिका गाविसका विगतको हरेक एउटा वार्ड र गाउँ र टोलमा म आफै झोला बोकेर पुगेको छु। र मैले हिजोको त्यहाँको वातावरण, हिजो हामी गएर खाना खान सक्ने अवस्था थिएन, त्यति फोहोर थियो, त्यति ऊ थियो, खाने पानी थिएन, केही थिएन, स्कुल केही पनि थिएन।
अहिले बाटो अहिले मोटर छन्
तर अहिले जब बाटोको सुरुवात भयो, तपाईँ अहिले कल्पना गर्न सक्नुहुन्न, हरेक घरमा टोयलेट छ, हरेक घरमा पानी छ, सुगर सफाइ त्यत्तिकै शिक्षाको मान्छेको चेतनाको स्तर। र त्यस कारणले के छ भने त्यो कुरालाई प्राथमिकता राखेर चाहे कालीगण्डकी करिडोर अहिले जुन बनिएको छ त्यो बाटो हाम्रो दिवंगत नेता सूर्यभक्तजी यहाँबाट एमपी हुँदा सुरु गरे हो। पछि म 51मा एमपी भएपछि त्यसलाई मैले कन्टिन्यू गरेर मन्त्रालय अन्तर्गत लगेर बनाएको बाटो अहिले राष्ट्रिय गौरवको योजनामा कालीगण्डकी करिडोर छ, उत्तर दक्षिणको बाटो छ। अब हाइवेको कुरा त मैले धेरै भन्नै परेन। र अहिले के भन्दाखेरि अहिले नवलपुरको तत्कालको लागि छिटो देखिने र गर्ने भनेको अहिलेको सरकारले पनि जस पाउने कुरा त्रिवेणी दुम्कीवास बाटो जोडेर सुरुवात गर्यो भने यसले अलिकति मुहार फेर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भन्ने लाग्छ। हस्, धन्यवाद यहाँलाई। म यही विषयलाई लिएर मित्र सरसँग आएँ। अहिले पार्टीले के काम गर्दैछ सर? सरकारमा पार्टी छ, यो जिल्लामा तपाईँहरूले नेतृत्व गरेर यहाँ के के विकासका कामहरू हुँदैछन् यहाँको समृद्धिका लागि?
धन्यवाद प्रकाशजी। मैले दुईटा कुरा अहिले हामीले यो जिल्लामा दुईटा एङ्गल्सबाट काम गर्दैछौँ। एउटा सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले स्थानीय पालिकाहरूलाई स्वयं स्थानीय सत्ताको रूपमा जनताका समस्या, जनताको चाहिँ समृद्धिको निम्ति कसरी अगाडि जाने भन्ने गरी एउटा त्यहाँ बहस छ। नीतिगत हिसाबले त्यतापट्टि लैजानु आवश्यक छ, त्यता ओरिएन्टेसन गर्दैछौँ। ती पालिकाहरूलाई स्थानीय सत्ताको रूपमा विकास गरेर जाने। दोस्रो व्यावहारिक पाटो भनेको जस्तो पूर्वाधारहरू निर्माण गर्ने, यी दुई एङ्गल्सले हामीले कुरा गर्दैछौँ। अब त्यही सन्दर्भमा नवलपुरको व्याख्या, नवलपुरको सामरिक महत्त्वको विषयमा मलाई लाग्छ त्यो पर्याप्त मात्रामा हामीले बुझाउन सकेका छौँ। नवलपुर असाध्यै सामरिक महत्त्वको जिल्ला हो। अहिले जो अघि जीसी सरले भन्नुभयो त्रिवेणी दुम्कीवास हुँदै अनि भीमाद पोखरा पुग्ने जुन सडक हो, मलाई के लाग्छ भने त्यो राष्ट्रिय निकुञ्जको थोरै समस्या भएको कारणले खुलिन नसकेको। अब मलाई लाग्छ त्यसको सर्वे गर्ने प्रक्रिया त्यो अगाडि बढिसक्यो, त्यो अनुमति आइसक्यो, मलाई त्यो लाग्छ। हाम्रो माननीय तिलकजी र पारिपट्टिको स्वयं हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड त्यसलाई निकास छिटोभन्दा छिटो त्यो निकास त्यो खुलाउने प्रयत्नमा हुनुहुन्छ। त्यो चाहिँ निकुञ्जसँग केही नियमहरू चेन्ज गरेर भए पनि त्यो बाटो खुलाउनुपर्छ भन्नेमा लागिरहेछौँ। यो पहिलो हाम्रो पूर्वाधारको हिसाबले हाम्रो जिल्लाबाट सदरमुकाम पुग्ने सबभन्दा छोटो दूरीको बाटो यही हो। यो पहिलो किन भन्दा यो लाइफलाइन हो। यसो हुँदै दक्षिणतर्फ हाम्रो चाहिँ इन्डियामा जोडान हुने, उत्तरतर्फ चाइना जोड्ने, एकदम यो छोटो दूरीको बाटो यही हो। त्यसपछि जस्तो यहाँ छ नि हाम्रो वन जङ्गल, भरिपूर्ण वन जङ्गल छ, त्यसपछि हाइवे छ हामीसँग। अब हाइवे पनि 4 लेनको 6 लेनको हुँदैछ। त्यसपछि कालीगण्डकी करिडोर, यो भौतिक पूर्वाधारका विकासहरूको कुराहरू अगाडि बढ्दैछन्। अब यसरी व्यवहारिक पाटोमा पनि यसलाई, अब यसको सँगसँगै यो हाम्रो प्रदेशभित्र असाध्य कृषिको भण्डार भनिएको जिल्ला पनि हाम्रो नवलपुर हो। कृषि भण्डार हाम्रो नवलपुर हो। यो प्रदेशलाई हैन आत्मनिर्भर बनाउनुको निम्ति यसको महत्त्वपूर्ण भूमिका छ। त्यसैले राज्यले, यो प्रदेशले यो जिल्लालाई असाध्यै जस्तो चाहे त्यो प्रधानमन्त्री कृषि कार्यक्रम होस्, चाहे मुख्यमन्त्री हैन कार्यक्रम होस्, यहाँ फोकसिङ गरिरहेछ। त्यसले अब यसलाई पनि के हो भने मैले अघि पनि भने निरन्तरतामा होइन, नयाँ हिसाबले। हाम्रो निरन्तरतामा कस्तो छ भने कसले फार्म खोल्ने, गोजा राख्ने, त्यसपछि त्यो अनुदान ल्याउने, यो निरन्तरताको प्रोसेस यसलाई होइन। अब त त्यसलाई अलि विकास, अलि विस्तार गरेर साँच्चै व्यवहारमा होइन, त्यो फर्मले त्यो जनतासँग संलग्न भएर उत्पादनमा वृद्धि गर्ने हिसाबले अगाडि गयौँ, कृषिको क्षेत्रमा अगाडि जाने, त्यसपछि शिक्षामा त्यही हिसाबले अगाडि गयौँ भने हामी अरू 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 जिल्लाहरूभन्दा नवलपुर एकदम छिट्टो समृद्धिको यात्रामा अगाडि बढ्छ भन्ने हामीलाई ढुक्क छ। हामी त्यही प्रोसेसमा अगाडि बढेका छौँ।
धन्यवाद छ मित्र सर। म चेसराम आले सरसँग आउँछु। जस्तो अहिले समन्वय समितिको भूमिका त समन्वय गर्ने एक खालको चाहिँ छ, तर तपाईँको आफ्नो व्यक्तिगत राजनीतिक जीवन त लामो छ नि, तपाईँले आफूले खेलेको भूमिका त आफ्नो ठाउँबाट होइन, आफू तपाईँ जुन ठाउँबाट प्रतिनिधित्व गर्नुभएको छ होइन, त्यो ठाउँको विकासका लागि पनि तपाईँले खेल्नुपर्ने भूमिकाहरू छन्। र सबभन्दा ठुलो चाहिँ यो सरले भनेको काममा चाहिँ समन्वय गर्ने काम तपाईँको हो।
यो
त्यसको लागि अहिले तपाईँले स्थानीय तहहरूसँग, यहाँका 8वटा पालिकाहरू छन् होइन, यहाँका प्रदेशका माननीयहरूसँग, केन्द्रमा प्रतिनिधित्व गर्ने माननीयहरूसँग विकासको बारेमा छलफल अन्य अभ्यासहरू चाहिँ के के भएका छन्?
एकदमै यो महत्त्वपूर्ण विषय राख्नुभयो। सबभन्दा पहिला त यो नवलपरासीबाट नवलपुर जिल्ला जुन हामीले पायौँ त्यो यहाँको जनतालाई एउटा सुखद, एउटा सौभाग्य उनीहरूले अनुभूति हामी सबैले गऱ्यौँ। र जिल्ला समन्वय समिति यो नवलपुर जिल्लामा आइसकेपछि भनौँ न त्यसको चुनाव भइसकेपछि हामीलाई सबभन्दा के त विकासको कुराहरू छुट्टै छ भने यो नयाँ जिल्ला हुँदाखेरि सबभन्दा पहिला जनताले पाउने सेवा कसरी लिने, कसरी सेवा दिने, त्यो महत्त्वपूर्ण पाटो थियो। किनभने नयाँ जिल्ला हुँदा कुनै पनि चाहिँ तपाईँको सरकारी अथवा सङ्घीय स्तरको होस् या प्रदेश स्तरको होस्, कुनै पनि कार्यालयहरू नहुनु भनेको त्यो सेवामा चाहिँ जनताले सेवा पाउने अप्ठ्यारो अवस्था थियो। त्यस कारणले जिल्ला समन्वय समितिले त सर्वप्रथम अघि पनि कुरा आयो नवलपुर जिल्लाको बारेमा, यो नवलपरासी बर्दघाट सुस्त पूर्व भनेर लेखिरहनु परेको छ अहिले पनि। न हामी जिल्ला समन्वय समितिमा आइसकेपछि पहिलो कुरा त हामीले हाम्रो पहिलो बैठकमै यो संशोधन गरेर यो जिल्लाको नाम संशोधन गरेर चाहिँ नवलपुर जिल्ला राख्नुपर्छ भनेर हामीले प्रस्ताव त्यो चाहिँ हामी सम्बन्धित मन्त्रालयमा हामीले पठाएका छौँ। र त्यो झन्डै अहिले 2.5 वर्ष बितिसक्यो, त्यो पनि अहिलेसम्म चाहिँ निर्णय भएर आएको छैन, संशोधन भएको छैन। भने अब चाहिँ तपाईँको सरकारी कार्यालयहरूको विषयमा बिस्तारै बिस्तारै सङ्घ स्तरका प्रदेश स्तरका कार्यालयहरू चाहिँ पनि सबै चाहिँ स्थापना भयो र त्यसपछि बल्ल यहाँको नवलपुरका जनताले थोरै चाहिँ सेवा सुविधा लिन चाहिँ सहज भएर फर्काउँछु।
अहिले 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 प्रारम्भिक चरणमा चाहिँ प्रशासनिक सेवाहरू चाहिँ सहज भयो।
म यो कुरा राख्दैछु। प्रशासनिक सेवा मैले त्यही भनेको
महेन्द्र सरको त्यतिखेरको अनुभूति पनि गाह्रो भएको थियो, अहिले आउँदाखेरि सहज हुँदा हामी सबै खुसी हुनुपर्ने अवस्था आयो होइन।
एकदमै हो। त्यसपछि गएर अब कार्यालय स्थापना मात्रै भएर पनि हुँदैन, त्यहाँ अब चाहिँ कर्मचारी व्यवस्थापनको विषय आउँछ। कर्मचारी व्यवस्थापन पनि तत्काल राज्यले चाहिँ गर्न सकेको अवस्था अहिले पनि छैन होइन।
छैन।
त्यस कारणले अहिले पनि जनताले चाहिँ सहज ढङ्गले सेवा उनीहरूले सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्ने अवस्था चाहिँ भइसकेको भनेर भन्न मिल्दैन। यद्यपि सङ्घ प्रदेश स्तरका सबै कार्यालयहरू पनि स्थापना भएको छ र अहिले चाहिँ तपाईँको चाहिँ सङ्घ प्रदेश स्तर एउटा एकीकृत रूपमा भवनहरू निर्माण गर्ने, जिल्लामै एउटा नमुना नवलपुर जिल्ला चाहिँ सदरमुकाम बनाउने भनेर पनि चाहिँ प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको छ र त्यसको चाहिँ तपाईँको चाहिँ डिपिआर को पहिलो चरण पनि समाप्त भइसकेको छ।
प्रधानमन्त्रीज्यूले नै उद्घाटन गर्नु शिलान्यास गर्नु
तत्काल त्यो पनि होला। र जहाँसम्म अब विकासको क्रममा नवलपुर जिल्ला एउटा चाहिँ तपाईँको भौतिक पूर्वाधारको हिसाबले हेरे पनि, यहाँको चाहिँ तपाईँको एउटा पर्यटन क्षेत्रको हिसाबले हेरे पनि धेरै चाहिँ विकासको सम्भाव्यता बोकेको एउटा नयाँ जिल्ला पनि हो। त्यसैले जहाँसम्म यो नवलपुर जिल्लाको चाहिँ तपाईँको हामीले हेऱ्यौँ भने यहाँ उद्योग धन्दाको हिसाबले सबभन्दा चाहिँ ठुला उद्योग, देशका सबभन्दा ठुलो उद्योग पनि जस्तै चौधरी उद्योग, हङ्सी सिमेन्ट उद्योग पनि छ, अब फलाम खानी पनि अब सञ्चालन हुँदैछ, उत्खननको क्रममा छ।
चौधरी खननको क्रममा छ।
अब चाहिँ गण्डकी प्रदेशकै एउटा राजस्व चाहिँ बढी उठ्ने जिल्ला पनि हो। त्यसैले गर्दा हामी के भन्छौँ भने यो जिल्लालाई एउटा औद्योगिक जिल्ला घोषणा गरियोस् र त्यही अनुसार चाहिँ पूर्वाधार, औद्योगिक विकासको पूर्वाधार विकास चाहिँ सुरुवात गरोस्, तब कि त्यसले एउटा चाहिँ ऊर्जावान धेरै चाहिँ तपाईँको चाहिँ युवाहरूले यहीँ स्वरोजगारको चाहिँ अवसर प्राप्त गर्न सक्छ, अवसर सिर्जना हुन सक्छ। त्यसो भयो भने यो जिल्लाले एउटा चाहिँ तपाईँको औद्योगिक हिसाबले पनि यसको विकास हुने भयो र यो समृद्धि, आर्थिक समृद्धि पनि हुने भयो भने दोस्रो कुरा चाहिँ यो सबभन्दा पर्यटनको हिसाबले पनि धेरै सम्भाव्यता बोकेको जिल्ला हो। र अघि मान्यज्यूले पनि भनिहाल्नुभयो, यो जिल्लाको चाहे हामी आफ्नो चाहिँ जातीय धर्म, संस्कृति, भाषा, विभिन्न ऐतिहासिक महत्त्वको कुराहरू हेऱ्यौँ भने पनि प्रशस्त चाहिँ सम्भावनाहरू छन् र त्यसैको लागि अहिले हामी जिल्ला समन्वय समितिले प्रदेशको निर्देशनअनुसार जिल्लामा 10वटा गन्तव्य क्षेत्रहरूको पनि हामीले चाहिँ निर्णय गरेर पठाइसकेको छ, पर्यटकीय गन्तव्य क्षेत्रहरूको।
पर्यटकीय गन्तव्य
र त्यसमा फेरि चाहिँ यो आर्थिक वर्षको लागि ती पर्यटकीय गन्तव्य क्षेत्रहरूको 4वटा गन्तव्य क्षेत्रहरू फेरि चाहिँ यसको पूर्वाधार विकासको लागि पनि हामीले छनौट गरेर पठाएका छौँ।
जस्तो कुन कुन भन्नुभयो चारवटा क्षेत्र?
सम्भवतः हजुर अब 4वटा भन्नाले यो गैँडाकोटको चाहिँ कैलाश सन्यास आश्रम एउटा परेको छ, अनि चाहिँ बौद्धिकालीको अकला देवी, अनि घुमारी घाट र विनय के अरे त्रिवेणी गजेन्द्र मोक्षधाम, यी 4वटा क्षेत्रलाई अहिले पूर्वाधार विकासको निमित्त चाहिँ हामीले यो छनौट गरेका छौँ। हुन त यहाँ त्यो 10वटा गन्तव्य क्षेत्र छनौट गर्दै गर्दा कतिको सबै समेट्न सक्यो सकेन भन्ने कुराहरू पनि आउँछन्, कुरै भएन, यसमा धेरै छन्, धेरै छन्, थुप्रै छन्, तर त्यसभित्र अरूलाई पनि चाहिँ हामीले चाहिँ जोडेर लानुपर्छ, गाँसेर लानुपर्छ।
10वटामा सबै समेटिने त कुरै भएन। सिङ्गो नवलपुरमा दर्जनौँ यस्ता सम्पदाहरू छन् होइन।
त्यसैको माध्यमबाट पर्यटकीय क्षेत्रको विकासको माध्यमबाट नै हामीले धेरै पर्यटकहरूलाई अथवा चाहिँ आन्तरिक पर्यटक होस्, बाह्य पर्यटक होस्, यिनलाई भित्र्याउन सक्यो। यहाँ पर्यटनको हिसाबले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ पूर्वाधार विकास गर्न सक्यो भने यसको माध्यमबाट चाहिँ हाम्रो जिल्लाको एउटा आर्थिक समृद्धिको चाहिँ आधार पनि यसैबाट बन्न सक्छ भन्ने हामीलाई छ। र त्यही अनुसार चाहिँ जिल्ला समन्वय समितिले पनि पर्यटन होस्, भौतिक होस्, विकासदेखि लिएर कृषि, सबभन्दा अब कृषि चाहिँ मुख्य आधार हो। अब कृषिजन्य चाहिँ साँच्ची भन्यो भने पहाडमा चाहिँ अहिले चाहिँ अदुवा, सुन्तला, त्यसपछि चाहिँ कागती जस्ता चाहिँ तपाईँको फलफुलहरू धेरै उत्पादन हुन्छ। त्यसको लागि पनि एउटा चाहिँ कृषि चाहिँ उद्योगसँग सम्बन्धित उद्योग चाहिँ यहाँ स्थापना गर्न सक्यो भने अझै कृषकहरूलाई एउटा चाहिँ बलियो आधार, उनीहरूले चाहिँ आफ्नो उद्योग व्यवसाय, कृषि व्यवसायहरू सञ्चालन गर्नलाई धेरै आधार चाहिँ प्राप्त हुने थियो। त्यस कारण यसतर्फ पनि राज्यको चाहिँ विशेष ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँ चेसराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। धेरै समग्र विषयहरू चाहिँ उहाँले उठान गर्नुभएको छ र हाम्रो सम्भावना यो, हामीले गरिरहेका काम यो भन्ने उहाँको चाहिँ व्याख्या छ। हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। महेन्द्र सरलाई मैले किन जोडिराखेको छु भने तपाईँको लामो अनुभूति भन्ने हिसाबले पनि हाम्रा सम्पदाहरू थुप्रै छन्। मैले सुरुमै भनेको थिएँ देवघाट, त्रिवेणी, मौलाकाली मात्रै नभएर यो सेरोफेरोका थुप्रै सम्भावनाहरू, थुप्रै सम्पदाहरू हामीसँग छन्। हामीसँग त्यही खालका जाति जनजातिहरूको आफ्नो खालको सभ्यता संस्कृति पनि छ होइन। यो सबै विषयलाई एकै ठाउँमा राखेर होइन, एउटै डोकोमा राखेर त पक्कै पनि समृद्धिको लामो यात्रा तय गर्न त सकिँदैन। सबैभन्दा बलियो र सबैभन्दा मुख्य आधार चाहिँ नवलपुरको के हो भन्ने तपाईँको बुझाइ छ?
धन्यवाद प्रकाशजी। मेरो विचारमा विकास भन्न बित्तिकै विकास के हो बुझ्नु, समग्र विकास र विकासको यात्रामा त्यसको महत्त्वपूर्ण भूमिका गर्ने नायक को हो हैन?
समग्र विकास भन्ने आउँछ।
जति कुरा गरे पनि जनता हो नि त, पब्लिक हो नि त। सबभन्दा पहिले मलाई त के लाग्छ, मेरो अनुभवले के भन्छ भने जबसम्म जनतालाई तपाईँले ओनरसिप दिलाउनुहुन्न,
उनीहरूको जीवन स्तरसँग ठोकिनु पर्छ क्या नेताहरू होइन।
उनलाई टचेबल कुरा, उसलाई छुने कुरा, छुने कार्यक्रम र उसको ओनरसिप आफैमा लिने जनताले
जस्तो धौवादीमा फलेको सुन्तला अथवा कागती उसले हाइवेमा ल्याएर बेच्न सक्ने स्थितिको वातावरण तपाईँहरूले गरिदिनु पर्छ, नेताहरूले होइन।
सुन्तला कागती बनाउनु पर्यो। र वास्तवमा त्यो के रहेछ भन्नुहुन्छ नि, यहाँ जस्तो नवलपुरको अघि पनि धेरै कुरा यहाँको चेसरामजीले भनिसक्नुभयो, यहाँको कम्बिनेसन होइन। र जस्तो हामी कहाँ अब हाम्रो प्रदेशमा थारूको जनसङ्ख्या भएको जिल्ला हाम्रो मात्रै हो है, जस्तो जनसङ्ख्या भएको जस्तो अघि मित्रजीले ल्याउनु हो नि, यो प्रदेशलाई नै खान पुग्ने ल्यान्ड हामीसँग छ प्रोडक्सनको हिसाबले।
यो प्रदेशमै थारूको जनसङ्ख्या नवलपुर त्यो खालको
हामी यो गण्डकी प्रदेशलाई पाल्न सक्ने हैसियत हामीसँग छ भने जस्तै हामी कहाँको यहाँको जुन तपाईँको भूमिपुत्र भन्छ नि, थारू समुदाय भएको हाम्रो जिल्ला मात्रै हो। तर थारूको संविधानमै क्लस्टरको व्यवस्था छ, बुझ्नु भएन। तर नवलपुरको कारणले गर्दा गण्डकी प्रदेशमा थारूको जनसङ्ख्याको प्रतिशत 00.1 माइनस त्यो काउन्टेबलै छैन। नहुँदाखेरि के हो भन्दाखेरि थारूहरूको आफ्नो प्रतिनिधित्व भएन भन्ने यहाँ व्यापक गुनासो छ। यो गण्डकी प्रदेश हामीले बनाउँदै गरेर 4 नम्बर प्रदेश थारू यहाँको जनसङ्ख्या, यहाँका दाजुभाइ हाम्रै साथीभाइले के भन्ने भने हामीलाई 5 नम्बरमा जाने दियो, अब उनी 5 नम्बरमा जाने, हामी 4 नम्बरमा जाने त कुरै भएन। र हामीले त्यतिखेर वचनबद्धता व्यक्त गरेका थियौँ कि संविधानमा संरक्षित क्षेत्र होइन, राज्यले कुनै जाति अथवा समुदाय अथवा भूगोल त्यसलाई संरक्षण गर्ने भन्ने किसिमको एउटा प्रावधान पनि संविधानमा छ। र त्यसको बारेमा हामीले धेरै कुरा उठायौँ र प्रदेश सरकारमा नि हाम्रो अपोजिसनको भूमिका भए हुनाले हाम्रो कृष्णचन्द्रजी यसै क्षेत्रबाट हुनुहुन्छ, उहाँले पनि धेरैपल्ट यो कुरा राख्नुभयो। यहाँ मन्त्री मुख्यमन्त्री आउँदा पनि मञ्चबाट त कमिटमेन्ट उहाँले गरे हो, तर अहिलेसम्म त्यो थारू एकातिर बोटे माझी मुसर जो नदी किनारमा आश्रित छन्, जो अल्पसङ्ख्यक छन्, तिनको समस्या अलग छ, थारूको समुदायको समस्या अलग छ।
भन्नाले हजुरको अनुभवले के भन्छ भने जनतासँग जोडिएको उनीहरूको समस्यासँग उनीहरू
र अलिकति जोडिएको कार्यक्रम नल्याएसम्म र उसैलाई जवाफदेही नबनाएसम्म दिगो विकासको सम्भावना छैन, समृद्धिको कल्पना त्योभित्र हुन्न।
समृद्धिको जनताले महसुस गर्नु।
महसुस र उत्तरतिर हाम्रो 99% मगर समुदायको यो रिमोट एरिया जति तपाईँले पहाडको मैले कुरा गरेँ, 17 गाउँपालिका हिजोको मैले भने नि गाविसहरू, ती सबैमा तपाईँको 99% मगर समुदायको बसोबास छ।
ती मगर समुदायको बस्तीमा होमस्टे बन्नु पर्यो, होमस्टेमा दर्जनौँ पर्यटक दिनमा जानु पर्यो।
हो, अथवा है सुन्नु, त्यसैमा आवश्यकताको कुरा, अघि फलफुलको कुरा ल्याउनु भयो नि, कागती सुन्तला त्यहाँ जे के हुन्न त्यहाँ हाम्रो तेजपत्तादेखि लिएर त अमृतसरदेखि लिएर अस्ति म रुचाङको सबभन्दा माथि लेखमा गएर आएको थिएँ कुवाकोट भन्ने ठाउँमा, त्यो अमृतसर देख्दाखेरि गाडी रोकेर मसँग जाने डाक्टर साहबहरू हुनुहुन्थ्यो, त्यहाँ एउटा क्लिनिकमा हामी शिविरमा गएको थियौँ, सबैजना दङ पर्नुभयो।
तेजपत्ता त्यसको बजारीकरण
त्यस कारणले त्यसलाई प्रमोट गर्ने किसिमको कार्यक्रम नल्याएसम्म होइन। अब मैले तपाईँलाई हिजो सुन्नु न, हिजो सदरमुकामको कुरा गरेँ नि, नयाँ के अरे नवलपुर बनाइयो नि, त्यो पाटो त सिद्ध हो।
हुँदैन।
अब फेरि यो डेभलपमेन्टको सेक्टर के भने प्राप्त भएको कुरा बिर्सिने हो। अब आउने कुराको तपाईँको सपना र चाहना जनताको भएन भने विकासको कुरामा हामी अगाडि जान सक्दैनौँ। त्यस कारण मैले के भन्न चाहन्छु भन्दाखेरि, हुन त यहाँ कुरो गर्दै आएपछि पोलिटिकल कुरो आउँछ, मैले अहिले घोषणापत्रको कुरा गरेँ होइन, कतिपय कुरामा मैले तपाईँलाई तपाईँको सारा जनताले सुन्ने तपाईँको यो मतलब पपुलर मिडियामा भन्दाखेरि अन्यथा कुरा बोल्न पनि मिलेन होइन, कुरो सत्य त त्यही हो, तर कुरा के हो भन्दाखेरि त्यसको सुरुवात हुनुपर्छ पर्दैन। अहिलेको सरकारले समृद्धि र के सुखको यात्रा के भन्ने त्यो नारा पनि अलि अस्ति अस्ति त मैले सम्झाएको थिएँ, अचेल बिर्सिने किन थालियो भने त्यो व्यवहारमा कहीँ पनि देखिएन।
समृद्ध नेपाल, सुखी नेपाल।
सुखी नेपाली, किनभने दुईवटा आर्थिक वर्षको बजेट आइसके, इम्प्लिमेन्टको हिसाब तपाईँले देख्नु भएको छ होइन।
अब पुरानै धाराबाट हुँदैन भन्ने तपाईँको अनुभव।
सुन, विकास बजेटको जम्मा अझै 20% 25% खर्च भएको छैन, एउटा आर्थिक वर्षको आधा 6 महिना गइसक्यो होइन। त्यस कारणले मैले भन्न खोजेको के भने हिजोको निरन्तरता होइन ठिकै छ, अघि मित्रजीले भन्नुभयो निरन्तरताले अब त्यो हुन्न है, त्यो कुरामा हामी पनि सहमति हो।
अब चल्दैन,
तर यहीँनिर मेरो भन्नु के छ भने 2/3 सरकार हुनेले के निरन्तरता कुरेर बसेको त अहिले?
अब त नीति चेन्ज गरिदिन्छ।
अब कर्मचारीलाई सुन्नुहोस्, कर्मचारीलाई दोष दिएर तपाईँ फुर्सद पाउनुहुन्न।
हस्, यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद। निकै महत्त्वपूर्ण बुँदामा ल्याएर अडाइदिनु भएको छ। अघि मैले नै सोध्न खोजिरहेको थिएँ, अब पनि फेरि त्यही ब्युरोक्राट्स तिनै कर्मचारीहरूलाई दोष दिएर तपाईँको नेतृत्व पन्छिन पाउँछ र हामीले यो समृद्धिको यात्रा को कुरा गर्दै गर्दाखेरि यो नवलपुरको मात्र होइन, सिङ्गो देशको यात्रा, देशको समृद्धि तपाईँहरूको हातमा छ। साँच्चै नेकपाको अहिले द्वितीयको सरकारको हातमा त छ नि त, होइन?
हो,
अब त उम्किन पाइँदैन होला नि।
उम्किन त पाइँदै पाइँदैन, केही समय अल्झिन त पाइयो अप्ठ्यारोको कारणले, त्यसलाई अब अल्झिराख्यौँ भनेर भन्न पाइँदैन, पाइँदैन, अब पाइँदैन, होइन, अब पाइँदैन।
अङ्क गणितको हिसाबले त अल्झिन पनि पाइँदैन भन्छ तपाईँहरूलाई।
किन पाइँदैन भने सधैँ यो चक्रव्यूहभित्र छौँ भनिराखेर होइन, त्यो भनिराखेर अल्झिन पाइँदैन। अब त्यो छुट छैन नेकपालाई, अब त्यो छुट छैन। त्यसैले समस्या कहाँ कहाँ हो त्यसलाई चिरेर अगाडि जानुपर्ने हुन्छ। मैले अघि पनि भने समस्या पहिलो निरन्तरतालाई ब्रेक थ्रो गर्नुपर्छ र सङ्घीय संरचना नयाँ आफैमा नयाँ हो, फेरि हामी कहाँ हो
हामी अन्तिममा पनि छौँ, फेरि धेरै लामो राजनीतिक बहस नगरौँ।
नगरौँ, ठिक छ।
नवलपुरको समृद्धिका लागि तपाईँले तिनवटा कुरा भनिदिनुहोस् न, यो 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 भनेर बुँदा,
हो हो। नम्बर 1, नवलपुरको समृद्धिको लागि नीतिगत हिसाबले हाम्रो 8वटा पालिका छन्, त्यो स्थानीय सत्ताको रूपमा विकास आफूले आफैलाई बुझ्न म आवश्यक छ, नम्बर 1। नम्बर 2, अघि पनि चर्चा चल्यो, हाम्रो पहाडमा भएको सुन्तला यहाँ मधेसमा आएर यहाँ हाइवेमा आएर बिक्री गर्नको निम्ति पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, हामी त्यो बनाउँछौँ।
त्यो वातावरण तपाईँहरूले बनाउनु पर्यो।
नम्बर 3, हामी कहाँ भएका उद्योग कल कारखानाहरू जो छन् नि त्यसलाई जस्तै भनौँ न, अब अहिले फलाम खानीको कुरा आएको छ, त्यसपछि त्रिवेणी बाटोको कुरा आएको छ, यी विषयहरूलाई यथाशीघ्र छिटोभन्दा छिटो हामीले अगाडि लिएर गयौँ भने 1 2 3 होइन, तिनवटा मात्रै होइन, धेरै सम्भावनाहरू छन्। हामी छिट्टै हजुर
भन्नाले तपाईँले एउटा नीतिगत विषय, अर्को जनताको जीवनसँग जोडिएको विषय, त्योसँग जोडिएको भौतिक पूर्वाधारको विकास सँगसँगै जानुपर्छ भन्ने यहाँको बुझाइ।
जोडिएको विषय पूर्वाधारको जानुपर्छ, यसरी गयो भने हामी अगाडि जान सक्छौँ।
धन्यवाद छ यहाँलाई, धन्यवाद छ। म समन्वय समितिका प्रमुख ज्यूसँग आउन चाहन्छु। तपाईँको बुझाइमा चाहिँ 1 2 3 के हो यहाँको समृद्धिको आधार?
अब
माइक अलि माथि राखिदिनु।
ठ्याक्कै 1, 2, 3 मा भन्नुपर्दा अब समृद्धिको आधार के हो भन्दै गर्दा सबभन्दा त मैले देखेको त के छ भने तिनवटै सरकार बिचको समन्वयको अभाव। किनभने हामी समन्वयको पाटो छौँ, मलाई खड्केको त्यो छ।
तपाईँलाई खड्केको त्यो छ, सबभन्दा सरले मित्र सरले भनेको विषय पनि त्यही छ।
एकछिन, त्यो समन्वय भएन भने तपाईँको त्यसको कार्यान्वयन पाटो नै जति फलाके पनि नहुँदो रहेछ।
जति जति फलाके पनि विकास सम्भव छैन, जोडिँदैन।
अहिले हेऱ्यो भने तपाईँको तिनवटा सरकार बिचको समन्वय नै छैन, समन्वयको अभाव चाहिँ त्यहाँ देखिन्छ। किनकि त्यो भएपछि के हुन्छ भने अब योजनाहरू एकातिर डुप्लिकेसन पनि हुने, अर्कोतिर योजनाको प्राथमिकता पहिचान गर्न नसक्ने, अर्कोतिर कार्यान्वयन चाहिँ को पाटोमा चाहिँ त्यसले चाहिँ प्रभावकारी हुन नसक्ने यो विषय।
एउटा यो विषय भयो समन्वय, यो हुनु पर्यो भन्ने तपाईँको माग भयो। अर्को
अर्को कुरा जिल्लामा भौतिक पूर्वाधारलाई नै हामी लिनुपर्छ। भौतिक पूर्वाधारकै विकास सबभन्दा पहिलो पाटो त्यो पनि हो र त्यसको लागि चाहिँ तपाईँको जति पनि जिल्लाभरिका विद्यालय, शिक्षा, स्वास्थ्य, बाटो होइन, राजमार्गदेखि लिएर यो सबै कुराहरूको चाहिँ त्यही भौतिक पूर्वाधारको विकास भयो भने यसले एउटा समृद्धि हासिल गर्न सक्छ। र तेस्रो कुरा चाहिँ हामीले सिर्फ भौतिक पूर्वाधारलाई मात्रै विकासको रूपमा हेर्नु हुन्न भन्ने मलाई लाग्छ है। त्यसैले गर्दाखेरि सामाजिक हिसाबले तपाईँको जनतामा एउटा जनचेतना, शैक्षिक जनचेतना र शान्ति सुरक्षा कायम गराउनु पनि ठुलो कुरा हो। हामी जनताको सुरक्षा र जिल्लामा एउटा सुरक्षा कायम गर्न, जीवनको सुरक्षा होइन, यो चाहिँ महत्त्वपूर्ण।
जनताको सुरक्षा भनौँ न, होइन, खाद्य सुरक्षा, स्वास्थ्य सुरक्षा, जीवनको सुरक्षा।
अर्को पनि यो ट्याक्कै भन्नु पर्यो भने मैले त्यसरी हेर्छु, त्यो कायम भएन भने कसरी विकास समृद्धि हुन सक्छ होइन। त्यस कारणले यसको लागि जिल्ला समन्वय समिति मैले थोरै अब अन्तमा जाँदा जाँदै के भन्न चाहन्छु भने अब संविधानले दिएको अधिकार र स्थानीय सरकार सञ्चालन ऐनले जिल्ला समन्वय समितिको काम कर्तव्यको अधिकारको बारेमा त्यो फरकै छैन है। संविधानले दुई तिनवटा कुराहरूलाई इङ्गित गर्यो, त्यसपछि चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ धारा चाहिँ दफा चाहिँ तपाईँको 92 मा गएर चाहिँ तपाईँको त्यही कुराहरूलाई थोरै विस्तृत गराएर समन्वय गर्ने, सहजीकरण गर्ने, अनुगमन गर्ने पाटोहरू त्यहाँ चाहिँ आएको छ। त्यो विषयमा हामी के भन्छौँ भने यो कानुन पर्याप्त छैन। त्यसैको लागि जिल्ला समन्वय समितिलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन र जिल्लामा समन्वय गर्नको लागि अझै तपाईँको जिम्मेवारी दिनुपर्छ। त्यसको लागि चाहिँ आवश्यक कानुन
अघि अघि
प्रदेश सरकारले अझै निर्माण गरोस्, नियमावलीहरू अझै थप आउनुपर्छ। नत्र भने जिल्ला समन्वय समिति यही ढङ्गले मात्रै तपाईँको चाहिँ जाने हो भने यसले चाहिँ खासै चाहिँ के हो त, समन्वय कसरी गर्ने हो त, सहजीकरण कसरी गर्ने हो र अनुगमनको पाटोलाई कसरी अगाडि बढाउने, विकास निर्माणको कार्य कुरा होस्, प्राकृतिक स्रोत साधनको चाहिँ अनुगमनको कुरा होस्, यो विषयमा कसरी त्यसलाई प्रभावकारिता ल्याउने त भन्ने विषयमा एउटा नियमावलीहरू बन्नुपर्छ, थप कानुनहरू आउनुपर्छ। तर अनुगमन गर भनेर मात्रै पनि हुँदैन।
अघि हजुरले भनेकै समन्वयको विषयलाई यसलाई हामीले जोडौँ। अब हामी अन्त्यमा आयौँ। यो बिहानीको चिसोमा पनि यहाँहरू तिनैजनाले हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। हामीले नवलपुरको मात्रै कुरा गरेनौँ, सिङ्गो प्रदेश र सिङ्गो देशसँग जोडेर पनि हामीले यो समृद्धिको यात्रालाई अगाडि बढायौँ। नवलपुर यस्तो ठाउँमा छ कि यो काठमाडौँसँग जोडिन्छ, देशको राजधानीसँग नजोडिकन यसको समृद्धि चाहिँ सम्भव छैन र त्यो यात्रामा हामीले लैजानुपर्छ। यहाँहरूको यात्रा निरन्तर रहोस्। यहाँहरूलाई फेरि शुभकामना छ। कार्यक्रममा सहभागी भइदिनु भयो, आभार व्यक्त गर्दछु।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी आजको बहसको अन्त्यमा छौँ। समृद्धिको यात्रामा नवलपुर यो एउटा सिम्बोलिक बहस हो। यस्ता बहस हामीले देशैभर गर्दै जानेछौँ र खास गरी यो पर्यटन वर्ष चलिरहेको सन्दर्भमा देशमा सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ र यो नवलपुर र यो चितवनको सेरोफेरो पनि पर्यटकीय क्षेत्र हो। त्यस कारणले यो क्षेत्र पनि आन्तरिक पर्यटकहरू आउनका लागि, ल्याउनका लागि हामी पनि आह्वान गर्दछौँ र त्यो वातावरण यहाँका स्थानीय सरकारहरू, यहाँका नेताजीहरू, यहाँको समग्र जनताले, यहाँका उद्योगी व्यवसायीहरूले बनाइरहनु भएको छ। त्यसैको एउटा आधार गैँडाकोटमा जारी यो गैंडाकोट महोत्सव 2076 पनि हो। यो महोत्सवको अझ केही दिन बाँकी छ। महोत्सव अवलोकनका लागि नारायणी नदी किनार यो पवित्र स्थानमा आउनका लागि हाम्रो पनि आग्रह र हाम्रो पनि आह्वान छ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।